अनि welcome to my YouTube channel. अहिले चाहिँ हामी यहाँ कहाँ घुमेको अरे यो? ओ कान्छी मेच्याङ, कहाँ घुम्नुहुन्छ तपाईँ?
अस्ति राम्रो छ है। हामी यो मदन भण्डारीको स्मृति पार्क तिनकुनेमा घुमिरहेको छौँ।
तिनकुने, तिनकुनेको मदन स्मृति ए मदन के हो,
मदन भण्डारी पार्क।
मदन भण्डारी पार्क। यहाँ चाहिँ खण्डक्क पनि छ है, यता चाहिँ साइडमा बागमती छ, तर यो देखिएको छैन राम्ररी, म अँध्यारो भएर।
यहाँ तल समुद्र छ त्यहाँदेखि राम्रो छ।
त्यहाँ पर राम्रो एकदम टल्किरहेछ। यहाँ चाहिँ एकदम राम्रो रहेछ, बोट बिरुवा बोट बिरुवा, मान्छेहरूलाई बस्नको लागि सिट, अनि हिँड्ने मर्निङ वाक इभिनिङ हिँड्नेहरूको लागि एकदम राम्रो रहेछ। तपाईँहरूलाई म देखाउँदैछु। यहाँ चाहिँ देऊ न देऊ नम्बर ए बात होला। यहाँ चाहिँ बस्ने ठाउँ छ। ए तर अँध्यारो भयो यहाँ। अनि म भिडियो बनाउँदैछु। एकदमसँगले यो हेर्न आएको हामी चाहिँ भन्न मिलेन, हामी चाहिँ हेर्न आएको यहाँनिर। यो चाहिँ तल चाहिँ पानीमा टल्किरहेको छ यो बागमती खोला, सायद खोला बागमती नदी, खोला नदी यहाँ टल्किरहेको छ। त्यो बत्ती लाइटले एकदमसँगले त्यो माथि लाइट बलिरहेछ। यहाँ एकदमसँगले राम्रो राम्रो बस्ने ठाउँ बनाइदिएर छ। बोटहरू राम्रो राम्रो छ। के हो यो?
यो चाहिँ पूजा गर्ने ठाउँ होला। यहाँ चाहिँ पानी झर्छ अरे, यहाँ पानी लगाएको हुन्छ दिउँसो, अनि यस्तो राम्रो झरे हुन्छ।
राति चाहिँ हुँदैन पानी?
राति खोइ कहिले कहिले खुल्ला हुन्छ, अहिले चाहिँ पानी नभएर होला सायद, अघि नै अफ गरे जस्तो छ, नत्र भने पानी कतिलो राम्रो हुन्छ है।
यहाँ चाहिँ एकदम रङ्गले पानी झर्छ अरे राम्रोसँगले। देउताहरू रहेछ, देउताहरू हुनुहुँदो रहेछ।
यो बनाउने चाहिँ महेन्द्र पुन हो।
यो बनाउनु हुने महानुभावको नाम चाहिँ महेन्द्र पुन। यहाँ बस्ने ठाउँ कस्तो राम्रो छ, बस न एकचोटि यहाँ बस त एकचोटि, म भिडियो बनाइदिन्छु। यहाँ चाहिँ कति राम्रो देखिएको छ, आउन। यहाँ हुनुहुन्छ ब्युटिफुल ब्युटिफुल गर्लहरू बसिराख्नु भएछ। हिपत यो रमणीय ठाउँमा एकदमसँगले राम्रोसँगले बस्नु भएको छ उहाँहरू चाहिँ एकदमसँगले। यहाँ जस्तो टुटु। हेलो हेलो, कस्तो लागिरहेछ?
हेलो हेलो, नमस्ते।
ल ठिक छ ठिक छ। म चाहिँ यो साग बोकिरहेको छु, अघि म देखेको थिइनँ नि त, अहिले म चाहिँ देखेको। यो साग हो, किनेर बोकेको, तर चाहिँ साग हो के हो प्लास्टिकमा साग साग एकदमसँगले तिनकुनेको साग चाहिँ महँगो छ है, यो 30 रुपियाँ मुठा, 40 रुपियाँ मुठा।
कहाँको साग बोक्नु भयो अरे? कहाँको साग रे?
बहुत महँगा है।
हरिया परिया बहुत महँगा है।
हरियो परियो साग बहुत महँगा है, ब्रोइलरको मासु सस्तो है, 325 रुपियाँ केजी छ, उहाँ त 450 रुपियाँ केजी छ। साग खानुभन्दा मासु खानु बेस्ट छ।
तपाईँलाई कस्तो लाग्यो त तिनकुने?
गुड पोइन्ट छ अरे, एकदम राम्रो लागिरहेको छ तिनकुने, ठिकै लागिरहेको छ।
काठमाडौँ कस्तो लागिरहेछ?
काठमाडौँ पनि एकदम राम्रै छ, त्यही अनुसारको राम्रै छ, गाडी अनुसारको राम्रै छ, ठाउँ अनुसार राम्रै छ, धुवाँ अनुसार राम्रै छ। त्यो नराम्रो भन्न मिल्दैन, त्यही भएर एकदम म चाहिँ घुम्न हिँड्न छु।
हजुर हजुर,
अब अलिकति तपाईँलाई देखाइदिनु होला मलाई एकचोटि।
लाइक वाला ठाउँ छ
हामी त्यो पुलमा पनि जाने हो।
नजाने, त्यतिकै बस्नु न, म यत्तिकै निकालिदिन्छु।
बन्द भइसक्यो, एक्सर्साइज गर्ने ठाउँ छ।
Bye bye.